नमस्ते सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई अब भने केही थोरै भए पनि खुसीहरू मिल्ने भएको छ। उतातिर माइतमा उनी दाई भाउजूलाई भेट्न गएकी थिइन्। भाउजूलाई घरमा भेटिन् र घरमा नभेटे पनि दाईलाई भने उनले काम गरेको बाटोमै भारी बोकेर हिँडिरहेको अवस्थामा उनले भेटिसकेपछि उनको दाई पनि धेरै भावुक भए। बहिनी, तँलाई म मेरो मुखमा हेर्नु पर्दैन, तैँले अस्ति नै मैले आइज राम्रोसँग बस, अब हामीसँग मिलेर बस्ने हो बहिनी, धेरै टेन्सन नगर, उतातिर ज्वाइँले तेरो ख्याल पनि गर्दैन, उतातिर ज्वाइँको ज्वाइँ भनेर तँ आफ्नो श्रीमानको धेरै ख्याल वास्ता नगर भनेर भनेको थिएँ। तर भने तँ उसकै पछि लागिरहिस्, तँलाई उसले घरबाटै निकाल्यो, यस्तो नराम्रो व्यवहार गर्दा पनि तैँले उसलाई नै लागि परिस्, उसकै जीवन बचाइस्, अहिले बल्ल दाइ भाउजू चाहिएछ तँलाई, अहिले बल्ल आइछस् भनेर टोक्ले दाइले भन्दाखेरि भुन्टीले भने, दाइ तपाईँ धेरै टेन्सन नगर्नु, तपाईँले मेरो मुखमा नहेरे पनि, मैले तपाईँको मुखमा हेर्न नपाए पनि तर तपाईँ खुसी हुनुहोस् कि दाइ, खुसी हुनुहोस्। तर मैले अब भने आफ्नो मेरो श्रीमान सन्चो भइसकेपछि, मेरो श्रीमान अब होसमा आइसकेपछि, राम्रो भइसकेपछि तपाईँले नबोलाए पनि तपाईँले नआइज बहिनी, मेरो कोठामा आउँदै नआइज भनेर भने पनि म तपाईँहरूसँगै आएर बस्ने हो। तर भने अहिले भने म उहाँको होस नआउँदासम्म, उहाँ राम्रो अवस्थामा नर्मल नहुँदासम्म उहाँको ख्याल वास्ता गर्छु दाइ, मलाई उहीँ ठिकै छ, अहिले राम्रो छ दाइ भनिसकेपछि हुन्छ त्यसो भए तँलाई जस्तो खुसी लाग्छ, तँलाई जस्तो राम्रो हुन्छ त्यस्तै गर बहिनी भनेर टोक्ले दाइले आफ्नो भुन्टी बहिनीलाई भनिसकेपछि भुन्टी पनि यतातिर घरमा आउँछिन्। तर यतातिर घरमा भने भूपेन्द्रको होस आइसकेको हुन्छ। उतातिर अब भने भूपेन्द्रले भुन्टी भुन्टी भन्छन्। एक्कासी होस आउँदा बित्तिकै भुन्टीलाई उनी एकदम सम्झिरहन्छन्। भुन्टीले उनलाई ख्याल वास्ता गरेको, धेरै स्याहार सुसार गरेको उनलाई मनमा खड्किएको छ। उनी जीवन र मृत्युसँग लडिरहेको अवस्थामा भुन्टीले उनलाई रगत दिएर उनको ज्यान बचाइदिएका थिए। अब भने आफ्नो श्रीमतीले त्यस्तो धेरै ख्याल वास्ता गरेको थाहा पाइसकेपछि भूपेन्द्रको पनि मन पग्लिएको छ। अहिले भने भुन्टीलाई भुन्टी भुन्टी कता छौ तिमी भनेर बोलाइरहेका छन्। त त्यसै क्रममा भुवन दाइले त्यस कुरा सुनिसकेपछि, भुन्टीलाई बोलाइरहेको कुरा थाहा पाइसकेपछि भुन्टी त अहिले आफ्नो दाइको घरतिर माइततिर गएको छे, तँलाई के भइरहेको छ भूपेन्द्र, के भयो भन् त, तँलाई कस्तो भएछ भन्दाखेरि भूपेन्द्र आफ्नो दाइसँग धेरै रुन्छन्, आँसुहरू झार्छन् बरबर्दै। अनि आफ्नो दाइले भन्छन्, तैँले आफ्नो श्रीमती भुन्टीलाई धेरै नराम्रो गरेर भनिस् अनि नराम्रो व्यवहारहरू गरिस्, त्यसै कारणले भुन्टीले तर पनि भुन्टीले तँलाई धेरै राम्रोसँग व्यवहार गरिन्। भुन्टी नभएको भए तँलाई हामीले आफ्नो भाइ भनेर मान्न सक्थेनौँ अहिले, तँ त अहिले माथि पुगिसक्थिस् होला। भुन्टीले तँलाई धेरै ख्यालवास्ता गरिन्, तेरो जीवन बचाइन्, तँलाई ख्यालवास्ता गरेर अहिले भने भुन्टीले तैँले धेरै नराम्रो गर्दा पनि भुन्टीले पनि तँलाई सदा सदा एकदम राम्रो गरिरहन्। अहिले उनी माइतमा गएका छिन्, केही समयपछि आउँछिन् भुन्टी, टेन्सन नगर। तर तँ रोएको देख्दाखेरि, तेरो आँखाबाट आँसु झरेको देख्दाखेरि मलाई अलिकति पनि तँ नरो बाबु, तँ टेन्सन नगर भनेर तँलाई भुल्याउनु मन लागेको छैन। किनभने भुन्टीलाई तैँले धेरै दुःख दिइस्, तैँले तनाव दिइस्, त्यसै कारणले तँ रात दिन रो, तेरो यो आँसुले भुन्टीलाई तैँले दुःख दिएको, पाप गरेको त्यो कहिले पनि राम्रो हुने, कहिले पनि त्यो पुरा हुने छैन भनेर भनिसकेपछि भूपेन्द्र अझै रुन्छन्, एकदम मनमा नै एकदम रुन्छन्। अनि एकैछिनमा त भुन्टी पनि आउँछिन्, दाइ म त आएँ नि त भन्दाखेरि भुवन दाइलाई त्यसरी भनिसकेपछि ए तिमी आयो, भुन्टी आयो, अनि दाइहरूसँग सबैसँग भाउजूहरूसँग कुराकानी भयो त, भेटघाट भयो, राम्रै भयो, दाइ रिसाउनु भयो कि नै भन्दाखेरि दाइ त रिसाउनु भएको छैन, अहिले मसँग बोल्नुभयो, मसँग एकदम राम्रोसँग सम्बन्ध भयो, अब दाइ भाउजूसँग मेरो, म भेटेर आएँ दाइ भाउजूलाई भनिसकेपछि अब ठिकै छ, भूपेन्द्रले तिमीलाई खोजिरहेको छ, भुन्टी भुन्टी भनिरहेको छ, अब भने भूपेन्द्रको ख्याल वास्ता गर, म अहिले बाहिर काममा जानुपर्ने भएको छ भनिसकेपछि भुन्टी ए उहाँको होस आयो र उहाँ मलाई खोजिरहनु भएको थियो र भनेर भुन्टी आउँछिन्। त्यसपछि आफ्नो श्रीमान भूपेन्द्र भएको कोठामा आउँछिन् भुन्टी। त्यसपछि भुन्टीलाई देख्दा बित्तिकै भूपेन्द्रले कता गएको तिमी, कता गएको थियौ भनेर भन्छन् एक्कासी भुन्टीलाई। म त दाइ भाउजूलाई भेट्न गएको थिएँ, दाइ भाउजूलाई नभेटेको धेरै समय भएको थियो, दाइ भाउजूलाई मैले नभेट्दाखेरि उनीहरू मसँग रिसाउनु भएको थियो, त्यसै कारणले उहाँहरूलाई भेटेर आएको, तपाईँको होस पनि आएछ, अब भने तपाईँ बिस्तारै बोल्न थाल्नु भएछ, अब भने अझै तपाईँ एकदम प्र्याक्टिस गरिरहनुपर्छ, बोलेको बोले बोलेको बोले गर्नुहोस्, अनि यहाँ सुतेको सुते गरेर हुँदैन, अब भने अलिअलि हिँडडुल गर्न यताउता चलपल गर्नु पनि पर्छ, बल्ल तपाईँ पहिलाको जस्तै हुनुहुन्छ, निको हुनुहुन्छ, आफ्नो ख्याल वास्ता गर्नु, अब भने पहिलाको जस्तो नराम्रो व्यवहार गर्ने, मलाई गाली गलौज गर्ने नगर्नु भनेर भुन्टी एकदम उहाँको होस त आएछ, उहाँले मलाई पहिला गरेको नराम्रो व्यवहारहरू उनले सम्झिन्छन्। त्यसपछि एकछिनमा त फेरि भूपेन्द्रले भन्छन्, मलाई छोडेर नजाऊ ए भुन्टी, मलाई छोडेर नजाऊ, अब मलाई धेरै माया गर भनेर भूपेन्द्रले एकदम घाँटीमा त्यो आवाज नआए पनि सास सासले भए पनि उनी बोलिसकेपछि अब अनि भुन्टीले सारा कुराहरू बुझ्छिन्।
उहाँले पहिला नै मलाई यसरी माया गरेको भए, मलाई छोडेर नजाऊ भनेको भए, मलाई घरबाट ननिकालेको भए, मलाई राम्रो व्यवहार गरेको भए, उहाँले मेरो श्रीमानले मलाई यस्तो व्यवहार गरेको भए उहाँको यो दिन आउने नै थिएन। पहिला पनि मलाई घरबाट निकाल्ने, त्यस्तो नराम्रो व्यवहार दुर्व्यवहार गरेर मलाई घरबाट निकालेर मेरो माइतीलाई त्यस्तो नराम्रो व्यवहार गरेर अहिले यस्तो अवस्थामा पुगेपछि बल्ल उहाँको होस चेत आएछ भनेर भुन्टी पनि मनमा नै आत्मग्लानि हुन्छन्। तर पनि यस्तो मान्छेलाई पनि मैले उहाँको जीवन बचाएँ अनि उहाँको स्याहार सुसार गरेर बसिरहेको छु, दिसा पिसाब सोरेर बसिरहेको छु, बल्ल उहाँको होस चेत आएछ। उहाँले पहिला नै उहाँको आँखा खुलेको भए, उहाँले मलाई मेरो घर माइतीलाई गर्ने राम्रो व्यवहार गरेको भए उहाँको यो अवस्था हुने नै थिएन भनेर भुन्टीले मनमा नै सोचिरहेकी छिन्। हो दर्शक, अब भने भूपेन्द्र र भुन्टीको राम्रो सम्बन्ध भइसकेको छ। अब भने भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई त्याग्ने छैनन्। अब भने राम्रोसँग आफ्नो श्रीमानको ख्याल वास्ता गर्ने छिन्। अब भने भूपेन्द्र राम्रोसँग ठिक भइसकेपछि, नर्मल भइसकेपछि पनि आफ्नो श्रीमती भुन्टीलाई कहिले पनि भुल्नुहुन्न, उनले राम्रो व्यवहार गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, उतातिर गाउँतिर भने अब भने भूमिकाले आफ्नो विवाह गरिदिने भए गरिदिनु, होइन भने म आफ्नो ज्यानै फाल्छु, म मर्छु, अब यो घरमा बस्न सक्दिनँ, म विवाह नगरिदिने भए भनेर भनिसकेपछि बुवाले हुन्छ त्यसो भए म तेरो धुमधामले विवाह गरिदिन्छु, त टेन्सन नगर भनेर भनिसकेपछि अब भने यतातिर गाउँतिर भने आफ्नो जेठो छोरो भुवनलाई पनि फोन गर्नुहुन्छ। तेरो बहिनीले त अब भने म मर्छु कि मेरो धुमधामले बिहा गरिदिनु भनेर भनेको छ, के गर्ने हो ठुले भन त। अब भने म सहकारीमा गएर केही ऋणहरू निकाल्छु, जग्गाहरू घर जग्गा धितो राखेर तेरो बहिनीको धुमधामले बिहा गर्नुपर्ने भयो भनेर भनिसकेपछि त्यसो भए हुन्छ बुवा, तपाईँले भनेअनुसार नै गर्नुहोस्, अलिअलि पैसाहरू निकाल्नुहोस्, अलिअलि म पनि लिएर आउँला भनेर यतातिर भुवन दाइले पनि भन्नुहुन्छ। त्यसपछि अब भने भुवन दाइले भन्नुभएको छ कि बुवा, तर त्यसको विवाह धुमधामले गर्दाखेरि अलिकति पनि धेरै विचार गरेर गर्नुपर्छ। अहिलेको समय यस्तो महँगो समयमा धेरै घर जग्गै धितो राखेर सारा सम्पत्ति भ्याएर अनि छोरीको विवाह गरिदिने होइन नि भनेर भनेपछि त पनि आइज बाबु, जे भए पनि भूपेन्द्र त अहिले आउने सम्भावना छैन, भुन्टीलाई पनि ल्याउनु पर्ने हो, त पनि त्यता सहरतिरबाट मिलाएर आऊ सबैजना भनेर भनिसकेपछि हुन्छ बुबा आउँछु भनेर भुवनले पनि भनिसकेका छन्। दर्शकबिन, उतातिर भने बुवाले पनि आफ्नो छोरोलाई अनि श्रीमतीलाई सोध्छन्, अब भने म सहकारीमा गएर पैसा त निकाल्छु, अब कति निकाल्ने होला त, कति जति निकाल्दा ठिक होला त भन्दाखेरि तोला सुन केटा पक्षको माग छ, उनीहरूले भनेअनुसार नै हामीले धुमधामले विवाह गर्न सक्यौँ भने सबै कुरो राम्रो हुन्छ, होइन भने त विवाह राम्रोसँग धुमधामले हुँदैन है बुढा। अब भने अहिलेको अवस्था अनुसार 5-6 किलो सुनलाई 15-20 लाख परिहाल्छ, अनि यताउता गर्दाखेरि 30 लाख जति त चाहिन्छ, 30 लाख जति त निकालेर ल्याउनु है बुढा भनेर बालकुमारीले भनिसकेपछि भीमले भन्छन्, होइन के भन्नुभएको आमा, अनि सारा घर जग्गा जति धितो राखेर त्यत्रो 30 लाख रुपियाँ निकालिसकेपछि हामी के गर्ने हो त भनेर भनिसकेपछि भूमिकाले भन्छन्, त्यति जहाँ अब 30 लाख रुपियाँ निकालेर मेरो विवाह गर्न पनि नसक्ने दाईहरू भएर तपाईँहरू कमाएर तिरिहाल्नुहुन्छ नि, घर जग्गा धितो राखेपछि बिस्तारै कमाएर तिर्न सकिहाल्नुहुन्छ नि भनिसकेपछि अब अनि भीमले भन्छन्, अह यो हुँदै हुँदैन बुवा, 10 लाख रुपियाँ निकाल्ने भए तपाईँ जानुहोस् अनि त्यो पैसा निकालेर ल्याउनु सहकारीबाट, होइन भने 10 लाखभन्दा धेरै पैसा निकालेर ल्याउने भए यसको विवाह हुँदै हुन्न, बरु म तपाईँलाई जानै दिन्न भनिसकेपछि अब भने आमा बालकुमारीले भन्छन्, बहिनीको विवाहको लागि तैँले यति पनि गर्न सक्दैनस्, तिमीहरू छोराहरू भएर काम गरेर त्यति पैसा तिर्न सक्दैनौ बहिनीको खुसीको लागि भनेर भन्दाखेरि तेरो बहिनी फेरि विदेश गएर ठुलो ठाउँमा अस्ट्रेलिया गएर तँलाई पनि फेरि तान्छ यसले, पछि मलाई पनि तान्न बहिनी भन्ने ठाउँ पनि हुन्छ, यसले राम्रोसँग विदेश त पठाउनै पर्छ अनि राम्रोसँग धुमधामले विवाह गरियो भने अनि तिमीहरू विदेश गएर कमाउँछौ भनेर। अहिले भने म यस्तो बेरोजगार भएको छोराको थाप्लामा त्यत्रो 30 लाख रुपियाँ ऋण बोकाएर तपाईँहरू के गर्नु खोज्नुभएको आमा, यो हुँदै हुन्न है, म मेरो भागमा पर्ने सारा श्री सम्पत्ति जति मेरो विवाह पनि भएको छैन, अझ दाइको विवाह नहुँदै यसको बहिनीको विवाह गर्न खोज्ने अनि 30 लाख रुपियाँ ऋण बोकाएर अब भने कसले तिर्छ त्यो पैसा, हामी त तिर्न सक्दैनौँ भनेर भीमले भनिसकेपछि अब भने बालकुमारीले पनि जसरी भए पनि त्यो निकालेर ल्याउनु भनेर दबाब दिएकी छिन्। तर पनि अब भने बुवाले 10 लाख रुपियाँ निकालेर ल्याउलान् कि 30 लाख रुपियाँ निकाल्लान् त हो दर्शकबिन। उतातिर गाउँतिरबाट भने अब भने सिरियाको बुवा आइसक्नु भएको छ। सिरियाले भए नभएको कुरा आफ्नो साथीलाई भनिसकेपछि अब उनले फोन मार्फतै भनेका छिन्, मेरो श्रीमानको आफ्नो बुहारीसँग नाजायज सम्बन्ध भएको कारणले अब भने म मेरो श्रीमानलाई छोड्दैछु, म यो घरै त्याग गरेर अब भने मेरो भागमा पर्ने जति पनि श्री सम्पत्ति छ म लिएर अब भने छोडपत्र गएर बस्छु, अब मेरो माइतको बुवा आमा मात्रै आउनुपर्छ भनेर उनले कुरा गरेका थिइन् फोनमा। त्यो कुरा सुनिसकेपछि बुवाले अब भने सिरियाको गाला फुट्ने गरी हानिसक्नु भएको छ। अब भने माइतमा आएर अब भने त्यो सारा कुराहरू हेर्दाखेरि अब भने बुवाले पनि आफ्नो ज्वाइँहरूसँगै लागेर अब भने आफ्नो छोरीलाई आफ्नै छोरीको गल्ती रहेछ, सिरियाकै गल्ती रहेछ, हुँदै नभएको कुराहरू श्रीमान त्यस्तो सोझो श्रीमानलाई अनि बुहारीसँग नाजायज सम्बन्ध छ भनेर घरै त्याग्न खोज्ने अनि आफ्नो घरै भाँड्न खोज्ने यस्तो छोरीलाई अब भने गाला फुट्ने गरी हानेर अब भने सबक सिकाइसक्नु भएको छ। अब भने सिरिया र भुवनको पनि राम्रो सम्बन्ध भइसकेको छ।